सफल मानिसको जन्म प्रसूति गृहको कुनै वार्डमा हुन्छ या घटना, परिस्थिति र सर्कमस्टान्सेसहरूलाई आफू अनुकूल परिवर्तन गर्न सक्ने क्षमता उसमा विकसित भइसकेपछि सफल हुन्छ। यसबारेको नीति कथा आज हामीले लिएर आएका छौँ। अहिले माहौल फुटबलमय भएको छ। ब्राजिलमा कोपा अमेरिका चलिरहेको छ, युरोपका 11वटा सहरमा युरो कप चलिरहेको छ। त्यसकारणले गर्दाखेरि पनि अलिअलि फुटबल अनि अलिअलि क्रिकेटका केही कथाहरूलाई जोड्ने प्रयास गरेका छौँ हामीले। क्रिकेटमा एउटा वर्ड छ स्लेजिङ, अर्थात् विपक्षी ब्याट्सम्यानको अथवा भनौँ विपक्षी ब्याटरको, अहिले त ब्याट्सवुमन पनि भनिन्छ, त्यस कारणले गर्दाखेरि यो जेन्डर सेन्सिटिभ हुनलाई चाहिँ ब्याटर भन्ने ठिक होला। विपक्षी ब्याटरको ध्यान चाहिँ क्रिकेटबाट मोड्नका लागि अरू खेलाडीहरूले उसलाई जिस्काउँछन्, उसलाई हौस्याउने काम गर्छन्, उसलाई अपशब्द पनि भनिदिन्छन् र त्यो भइसकेपछि उसले के हुन्छ भन्दा उसले नियन्त्रण गुमाउँछ। अनि जब ब्याटरले नियन्त्रण गुमाउँछ ऊ खराब सर्ट खेल्न थाल्छ र उसलाई आउट गर्न सजिलो हुन्छ। त्यसलाई स्लेजिङ भनिन्छ। र यो स्लेजिङले पनि कुनै प्रभाव नपार्ने केही एकदमै कम खेलाडी मध्येमा पर्छन् सचिन तेन्दुलकर। त्यस कारणले गर्दाखेरि उनी महान भएका हुन्। हाम्रो जीवनमा पनि कतिपय कुराहरू चाहिँ त्यो स्लेजिङ जस्तो भएर आउँछन्, तपाईँलाई मन पर्दैन, तर तपाईँले त्यसलाई रियाक्ट गर्नुहुन्छ कि रेस्पोन्ड गर्नुहुन्छ भन्ने कुराले तपाईँ सफलताको शिखर चढ्नुहुन्छ वा असफलतातिर ओह्रालिनुहुन्छ भन्ने कुरा चाहिँ निर्धारण गर्छ। कतिपय कुराहरू हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छन् र जे कुरा हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छन् ती कुराहरूमा हामीले ध्यान दिन थाल्यौँ भने हामी सफल हुन सक्दैनौँ। क्रिकेटकै कुराकानी गर्ने हो भने बलिङमा इन स्विङ भन्ने बलिङ हुन्छ र बलरले त्यसै गरी बल पनि त्यसै गरी फाल्छ र ब्याटरले त्यही खालको रिड पनि गर्छ, तर बल फ्याँक्ने बेलामा, बल रिलिज हुने बेलामा जब यदि हावाको एउटा झोका आयो भने त्यो बललाई तपाईँ के हुन्छ, मुभमेन्ट हुन्छ र त्यो इन स्विङ बल चाहिँ कहिलेकाहीँ आउट स्विङ हुनसक्छ र ब्याटर कट आउट हुनसक्छ अथवा ऊ आउट हुनसक्छ। यस्तो जीवनमा पनि हुन्छ। तपाईँ परीक्षा दिन बस्दाखेरि तपाईँको नियन्त्रणभन्दा बाहिर हुन्छ प्रश्नपत्र, अनि आफ्नो नियन्त्रणभन्दा बाहिरको प्रश्नपत्र देखिएपछि तपाईँलाई के गर्छ, एक खालको आवेग पैदा हुन्छ अनि तपाईँलाई यो के भयो, किन यस्तो भइरहेछ भनेर तपाईँलाई एक खालको चाहिँ छटपटी पैदा हुन्छ। र त्यो बेलामा सचिन तेन्दुलकरले स्लेजिङको बेलामा आफ्नो कुल मेन्टेन गरे जस्तो गरी हामी मेन्टेन गर्न सक्छौँ? सक्दैनौँ। र यदि हामी मेन्टेन गर्न सक्छौँ भने हामी त्यति नै बेला चाहिँ हामी के हुन्छौँ, सफल भइसकेका हुन्छौँ। एउटा सिम्पल उदाहरण छ, जीवन पनि ठ्याक्कै यो उदाहरणसँग मिल्छ। तपाईँले एउटा कोकको बोतल लिनुभयो र अर्को चाहिँ बोतल पानीको लिनुभयो र दुवैलाई मजाले हल्लाइदिनु भयो र त्यो त्यसको बोतल खोलिदिनु भयो भने कोकको बोतलमा रहेको कोकहरू जम्मै के हुन्छ, बाहिर आउँछ उम्लिएर। तर पानीको बोतल खोलिदिनु भयो भने जति हल्लाए पनि त्यो बोतल भित्रै रहन्छ। हामी पनि ठ्याक्कै पानीको बोतल हुने हो वा कोकको क्यान हुने हो भन्ने बारेमा चाहिँ हामीले निर्णय गर्न सक्नुपर्छ। किन भन्दाखेरि हामीलाई कहिलेकाहीँ परिस्थितिले, कहिलेकाहीँ आफ्ना साथीभाइको व्यवहारले, कहिलेकाहीँ कार्यालयको चाहिँ वातावरणले, कहिलेकाहीँ सामाजिक यो क्रियाकलापहरूले, संस्कार भन्ने कुरा हुन्छ नि, त्यो धेरै ठुलो अर्थ राख्छ भन्ने कारण त्यही भएर हो। यदि तपाईँ राम्रो संस्कारमा हुनुहुन्छ भने तपाईँ पानी जस्तो हुनुहुन्छ, तपाईँलाई जतिसुकै हल्लाए पनि त्यो बोतलबाट बाहिर आउँदैन। र यदि तपाईँसँग राम्रो संस्कार, गतिलो संस्कार छैन भने तपाईँ कोक जस्तो हुनुहुन्छ, अलिकति हलाउने बित्तिकै त्यो बोतल खोलिदियो भने त्यहाँबाट त्यो फिज जस्तो भएर बाहिर निक्लिन्छ। अरूले गरेको क्रियाकलाप, अरूले गरेको काममा तत्कालै प्रतिक्रिया जनाइहाल्ने हो भने तपाईँ कोक हुनुहुन्छ। र अरूले गरेको काममा, अरूले गरेको क्रियाकलापका आधारमा तपाईँले आफ्ना क्रिया प्रतिक्रियाहरू तत्काल नजनाएर त्यसलाई ध्यानमा लिने अनि मनन गरेर अनुकूल हुने गरी तपाईँले कार्य गर्नुहुन्छ भने अनि तपाईँ के हुन्छ, पानीको बोतल हुन सक्नुहुन्छ। आज खेलकुदकै बारेमा बढी कुराकानी गरौँ। सन् 2006 को विश्वकप, त्यो चाहिँ फ्रान्स र इटली बीच भएको थियो र विश्वकपको फाइनलमा यी दुई टोली भिडेका थिए र सातौँ मिनटमा जिनेदिन जिदानले पाएको पेनाल्टीलाई गोल गर्दै फ्रान्सले 1-0 को अग्रता लिएको थियो र त्यसको केही समयपछि मार्को माटेराजीले पनि गोल गर्दै इटलीलाई 1-1 को बराबरीमा पुर्याए। खेल 90 मिनटसम्म 1-1 को बराबरी भयो। त्यसपछि एक्स्ट्रा टाइममा धकेलियो र एक्स्ट्रा टाइममा पनि खेल बराबरी हुन लागिरहेको बेलामा चाहिँ मार्को माटेराजीले जिनेदिन जिदानलाई केही अपशब्द बोलिदिए, त्यसपछि उनले टाउकोले जिदानले गरेर माटेराजीको छातीमा हिर्काइदिए, उनी त्यहाँ लडे, त्यसपछि जिदानले रेड कार्ड पाए र पेनाल्टी सुटआउटमा इटलीले खेल जित्यो। यदि त्यतिखेर जिनेदिन जिदानले पनि त्यो कुल मेन्टेन गर्न सकेको भए सायद खेल अर्कै नतिजामा पुग्थ्यो होला। हाम्रो जीवनमा पनि यस्ता खालका घटनाक्रमहरू चाहिँ हुन्छन्। हामीले कतिखेर कुल मेन्टेन गर्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। तपाईँलाई कहिलेकाहीँ अरूको काम मन पर्दैन, कहिलेकाहीँ तपाईँलाई प्राप्त त्यो जुन जुन सम्भावनाका कुराहरू हुन्छन् त्यो पनि कम भएको हो कि जस्तो लाग्छ, कहिलेकाहीँ काम गर्न मन लाग्दैन, अर्कोले आएर गाली गरिदिन्छ, घरमा परिवारका सदस्यले किचकिच गर्छन्, कलेजमा साथीभाइ प्रोफेसरहरूले किचकिच गर्लान्, तपाईँको कार्यालयमा आफ्ना कलिगहरूले किचकिच गर्छन्, तपाईँ सब कुरा मन पर्दैन। तर मन नपर्यो भन्दैमा तपाईँले हरेक व्यक्तिसँग उसको क्रियाका लागि प्रतिक्रिया जनाउन थाल्नुभयो भने तपाईँको आफ्नो गोल के हो, तपाईँ कुन लक्ष्यमा पुग्ने अभिप्रायका साथ अगाडि बढिरहनु भएको छ भन्ने कुरा तपाईँले बिर्सन पुग्नुहुन्छ। अनि जब तपाईँले आफ्नो गन्तव्य बिर्सनुहुन्छ, गन्तव्यहीन यात्री बनेर समयमा लक्ष्यमा पुग्न सकिँदैन। त्यस कारणले गर्दाखेरि जहिले पनि कसैले तपाईँका बारेमा राम्रो नराम्रो जे बोले तापनि जे गरे तापनि तत्काल प्रतिक्रिया जनाउने काम चाहिँ बन्द गर्नुपर्छ। तपाईँले यदि रियाक्ट गर्नुको साटो रेस्पोन्ड गर्न थाल्नुभयो भने तपाईँ जीवनमा अगाडि बढ्न सक्नुहुन्छ, तपाईँलाई सफलताले पनि पछ्याउँछ, तपाईँलाई शान्ति पनि मिल्छ, समृद्धि पनि मिल्छ। होइन, तपाईँले अरूले गरेको क्रियामा तत्काल प्रतिक्रिया जनाउन थाल्नुभयो भने तपाईँका सम्बन्धहरू पनि बिग्रन्छन्, तपाईँको जीवन पनि तहस नहस हुन्छ, तपाईँलाई रिस राग आवेग मात्रै उत्पन्न हुन्छ र त्यसले तपाईँलाई कहिले पनि सुखको सास फेर्न चाहिँ दिँदैन। त्यस कारणले गर्दाखेरि अरूको क्रियामा तत्काल प्रतिक्रिया जनाउनुको साटो त्यसलाई गमेर मनन गरेर र सोही अनुसार आफू अनुकूल हुने गरी चाहिन्छ भने त्यो कुरा ग्रहण गर्ने, नचाहिने छ भने त्यसलाई बिर्सने बानी गर्नुभयो अथवा रियाक्ट गर्नुको साटो रेस्पोन्ड गर्न थाल्नुभयो भने जीवन सुखमयपूर्वक बित्छ। त्यतातिर तपाईँको ध्यान जाओस्। यो कथाले पनि यही भन्छ। हस्, नमस्कार।